श्रीमान भनेको जरिया हो क्या, छोराछोरी भनेको जिन्दगी हो।
भुक्न आउने राणा रानीलाई फेक आइडीबाट मुख छाड्दिनँ, टन्नै केही हुँदैन। यो जिम्मा म लिन्छु। फेक आइडीबाट भुक्न आउने राँडी राणालाई मुख छाड्दिनँ, म केही गर्दिनँ, यो जिम्मा म लिन्छु।
अनि हाम्रो हास्य कलाकार हुनुहुन्छ नि मनाेज गजुरेलज्यू, उहाँको एक्स श्रीमती क्या मिना ढकाल, उहाँले भिडियो बनाउनु भएको रहेछ हिजो रुँदै क्या। त्यो उहाँको रोएको भिडियो देखेर मलाई के भन्न मन लाग्यो क्या। उहाँ रुनुभएको त अहिले मात्रै होइन, उहाँ विगत कहिले पहिलेदेखि नै रुँदै घरि रुनुहुन्छ, घरि आफ्नो तरिकाले बाँचेको जिन्दगीको उयोहरू हाल्नुहुन्छ। तर उहाँमा धेरै पीडा देख्छु क्या म। कतिपय कुरा यस्तो हुन्छ यस्तो हुन्छ क्या। अब मैले बुझे अनुसार हाम्रो छोरी मान्छेले पारिवारिक रूपमा एकजना एउटा अर्कै फ्यामिलीको छोरी भएर त्यो घरमा भित्रिएको बुहारी भएर भित्रिँदाखेरि जुन पहिला भित्रिएको बुहारी हुन्छ नि, धेरै दुःख पाएको हुन्छ क्या। अरूसँग अरू पछाडि भित्रिने भन्छ सबै कुरा उनीहरूले कम्प्रोमाइज गरिसकेको हुन्छ। त्यो अर्को मान्छेबाट सबै कुरा ऊ भएर अब तिनीहरू अलिक चेन्जेस आइसकेको हुन्छ क्या। हो त्यस्तै। अनि अब हाम्रो मिना ढकालज्यूलाई, मिना ढकालको अब एक्स श्रीमान भनौँ न मनाेज गजुरेलज्यू, उहाँ बोल्नु भएको छैन, मिना दिदी बोल्नु भएको छ क्या, गलत त्यही देखिएको छ। मिना दिदी बोल्नुहुन्छ, मिना दिदीलाई नराम्रो भन्छन्, अब गजुरेलज्यू बोल्नुहुन्न। अब यो केस त सेम एलिना चौहान बहिनी र हाम्रो विष्णु सापकोटाको जस्तो भइरहेछ क्या। विष्णु सापकोटा नबोलिकन जित्ने, एलिना बहिनीसँग हरेक कुराको प्रुफ छ, उसलाई बोल्न केहीले रोकेको छैन क्या। र हाम्रो मिना दिदी बिचरा त्यतिखेर अब न मोबाइल थियो होला, न केही रेकर्ड गर्न सक्नुहुन्थ्यो, न केही कुरा थियो। अब अहिले उहाँमा परेको छ सबै कुरा, उहाँले बोलेका कुरा कसैले विश्वास गर्दैन। सायद त्यतिखेर रेकर्ड गर्नुपर्छ यता त्यता भन्ने ऊ भएको भए पनि त हुन्थ्यो नि त। अनि हाम्रो मनाेज गजुरेलज्यूलाई कसरी तपाईँहरू सही मात्रै भन्न सक्नुहुन्छ? भिक्टिम चाहिँ मनाेज गजुरेल जस्तो पारिरहेका छन् क्या सबैजनाले। भिक्टिम को हो मजाले चिन्न सकिन्छ नि त। मनाेज गजुरेलज्यूको त धेरैवटा फेस छ क्या। तपाईँ आफै पनि मिमिक्री गर्ने मान्छेले खालखालको मिमिक्री गर्न सक्नुहुन्छ भने त्यो नर्मल आफू राम्रो छु भनेर त मिमिक्री गरिराख्नु भएको छ क्या उहाँले। उहाँहरू दुईजना मिना ढकाल र मनाेज गजुरेलज्यूलाई सँगै राखेर एउटा इन्टरभ्यू लिएर हेर्नुहोस्, त्यहाँ हरेक कुरा उहाँको अनुहारले भनिदिन्छ। तर आजसम्म त केही भएकै छैन। हो मिना दिदी अलिकति अब पहिला अब उहाँहरूको सम्बन्ध विच्छेद भए पछाडि अलिकति मिडियामा अब हुन्छ नि त, एउटा यस्तो हुन्छ क्या, एउटा हरेक परिस्थितिबाट दिक्क भएर विक्षिप्त भएको मान्छे बाहिर निस्किसकेपछि अलिकति अब होला सायद उहाँलाई डिप्रेसनको शिकार हुनुभएको थियो होला, के थियो होला। डिप्रेसन त हामी के हो भन्ने बुझिहाल्छौँ, डिप्रेसन केलाई भनिन्छ भन्ने कुरा। त्यो मानसिक ऊ तनावबाट गुज्रेको मान्छेलाई डिप्रेसन हुने गर्छ। हो त्यो डिप्रेसनबाट गुज्रिनु भएको थियो होला उहाँ। प्लस उहाँलाई अब छोरीलाई पनि सायद म्यानिपुलेट गरेको होला। बिचरा छोरा त देख्दा माया लाग्छ कि 28 वर्ष उमेर भनेको गरी खाने अब परिपक्व उमेर हुने बेला हो यो। अब मिना दिदीको छोरा मिना दिदीसँगै हुन्जेल हुँदाखेरि त यसरी आएको थिएन नि त मिडियामा। हेर्नु त अब मनाेज गजुरेलज्यूले अर्को बिहे गरिसक्नुभयो। अर्को बिहे के को लागि गर्नु भन्दा आफ्नो लागि गर्नुभयो नि। अब उहाँले त खै त मन्जु पोखरेल होला सायद उहाँको यसो आइरहेको हुन्छ सोसियल उसमा, उहाँले घरि व्यायामको कुरा गर्नुहुन्छ, घरि आफ्नो छोरा छोरीको प्रगतिको कुरा गर्नुहुन्छ, अनि त्यस्तै के के घरायसी कुराहरूको, घरायसीमा के के पकाएको ओरेको के के को भिडियो हाल्नुभएको हुन्छ उहाँले। तर उहाँले कमेन्ट अफ गर्नुभएको हुन्छ क्या। कमेन्ट उहाँको अन भयो भने त सुहाउँदैन नि त अन गर्नलाई। अनि अर्को कुरा, अब मिना दिदी सँगै हुनुहुन्न अनि छोरालाई पनि आफूसँग राख्ने, अनि त्यो छोरालाई त के त मन्जुजीको काम हो नि त, उहाँले त त्यति गर्न जानुभएको हो क्या। मन्जुजीलाई नभए किन ल्याएको हो त सँगै सँगै? त मन्जुजी हिजो अस्ति अब डिभोर्स भइसकेको छ, बिहे गरेको छ, त्यो त छोरा कि त छोरा आमासँग पठाइदिनु पर्यो कि मन्जुजीले त्यो बेहोर्नु पर्यो क्या, निको पार्नु पर्यो त्यो छोरालाई। अनि यता पनि नगर्ने उता पनि नगर्ने। अनि सायद मन्जुजी त वकिल के के पनि हुनुहुन्छ होला सायद, कानुन के छ त्यतापट्टि, उहाँलाई त सबै कुरा थाहा छ नि त। अनि हाम्रो गजुरेल जी उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले आमासँग तपाईँको डिभोर्स भयो, तपाईँको श्रीमती एक श्रीमती मिना ढकालजीसँग तपाईँको डिभोर्स भएकै हो। सम्बन्ध त तपाईँहरूको पो सकिएको त, एउटा आमा र बुवाको सम्बन्ध त सकिएको छैन नि त। त्यसमा स्टिल अहिले पनि काहीँ कतै केही जानु पर्यो भने तपाईँको आमा को हो भनेर भन्दाखेरि त्यो बाबुको नागरिकतामा मन्जु पोखरेल राख्नु हुँदैन होला सायद, किनभने जन्मदातामै उहाँको उसको मिना ढकाल छ। अब नाम अर्काको नाम राख्नै हुन्छ, लु मिलाउनै हुन्छ भने पनि अब त्यो बाबुलाई ठिक पार्ने जिम्मा पनि अर्कै आमालाई दिनु नि त। अब आफ्नो आमालाई जिम्मा लिन्छु भन्दा पनि तपाईँ नदिने, अनि त्यो मान्छेलाई त्यत्तिकै होइन तपाईँ त मेन्टली स्टेबल नै छैन त्यो बाबु भने त्यसले लाइफमा के नै गर्छ र? देख्ने आमा धरधरी रोएर रोएर भिडियो हालिराखेकी छिन् कि त्यो आमालाई दिनुहोस् त्यो बच्चा, कि अब हामी जति पनि छौँ नि अब हुन सबै वकिल भन्न वकिल न्यायाधीश हामी सबै ठिकठाकमै छौँ। म पनि त्यही उसमा एउटा चित्त नबुझेर बोलेको मात्रै हो मैले पनि। तर मिना दिदी बोलेको त्यो भिडियो देख्दाखेरि भगवान् आँसु कुन आमाको आउँदैन होला र? आफ्नो छोराछोरी श्रीमान भन्दा मान्छे भन्छ नि श्रीमान अगाडि आउनुहुन्छ सबैभन्दा म धेरै माया श्रीमानलाई गर्छु, श्रीमान भएपछि छोराछोरी भएको हो भनेर। हो, श्रीमान भएपछि छोराछोरी भएको हो, तर त्यो श्रीमान भन्दा धेरै माया हामी छोराछोरीलाई गर्छौँ क्या। श्रीमान भनेको जरिया हो क्या, छोराछोरी भनेको जिन्दगी हो।